दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, अन्तत नेकपा एमाले र एकीकृत समाजवादीका नेतृत्वले नपत्याएपछि वामदेव गौतमले आफै पार्टी खोलेर अगाडि बढ्ने पार्टी विस्तार गरेर अगाडि बढ्ने तयारी थालेका छन्। यसबारेमा जानकारी दिनेछौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको आलोचना भएको छ। यसबारेमा पनि विशेष जानकारी छ आजको समाचारमा। सरकार गैर सरकारी मान्छे सहकारीमा घुस्दा सहकारी ठगी भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। अब किसानहरूले बाँदर मार्न पाउने कानुन संशोधन हुने भएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। ताप्लेजुङको घटनाले यतिखेर सबैको ध्यान केन्द्रित बनेको छ। 3 जनालाई काठमाडौँ मेडिसिटी अस्पतालमा उपचार गराइँदैछ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालतमा आज फैसला आउनेछ। उच्च अदालतले रवि लामिछानेलाई साधारण तारिकमा रिहा गर्न आदेश देला अथवा धरोटी फिर्ता गर्ला। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। आशिका तामाङ छुटे लगत्तै 5 मिनटको अन्तरमा फेरि पक्राउ परेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीच बालुवाटारमा विशेष वार्ता भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम अब आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने भएका छन्। नेकपा एमाले झुक्काएपछि वामदेव गौतम आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेका हुन्। एकता अभियानका महासचिव डीपी कार्कीले भने अब अहिलेलाई आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्छौँ। महासचिव कार्कीले पार्टीमा वामदेव गौतम आउँदैछन् भनेर एमाले भीम रावलमाथिको कारबाहीपछि पार्टीमा गइरहेको पहिरो रोक्ने काम मात्रै गरेको आरोप लगाएका छन्। भीम रावललाई निकालेपछि एमालेमा पहिरो गइसकेको थियो। वामदेव गौतम आउँदैछन् भनेर एमाले त्यो पहिरो रोक्ने काम मात्रै गर्यो। उनले भने शब्दजालमा फसाएर यताउता गर्नुहुन्न। उनका अनुसार अब एकता अभियानले तत्कालका लागि कुनै पनि पार्टीसँग एकता नगर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीसँग पनि केही महिना एकता सम्भव नरहेको महासचिव कार्कीले बताए। अध्यक्ष माधव कुमार नेपालसँग कुरा भइराखेको छ, तर एक डेढ महिना बिना एकता नहोला। एकीकृत समाजवादी भने गौतमसँग रिसिएको छ। एकताको मोडालिटी समेत तयार भइसकेको अवस्थामा त्यसलाई बीचमै छाडेर उनले एमालेसँग संवाद अगाडि बढाएका थिए। एकीकृत समाजवादीले अब कुनै शर्त बिना गौतमसँग एकता नगर्ने बताएको छ। तर महासचिव कार्की भने एकीकृत समाजवादीले पनि एमाले जस्तो वामदेव गौतम आउँदैछन् भनेर पार्टीमा गइरहेको पहिरो नै रोक्ने काम गरेको आरोप लगाएका छन्। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा पूर्ववत अवस्थामा फर्किएपछि त्यसलाई पुनर्एकतामा ल्याउने उद्देश्यसहित गठित एकता राष्ट्रिय अभियान अहिले पार्टीको रूपमा छ। एकता अभियानका नेताहरूले एमाले एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रसँग क्रमशः एकताका लागि संवाद गर्ने बताउँदै आएको छ। तर एकीकृत समाजवादी र एमाले दुवैसँग एकता हुन नसकेपछि एकता अभियान आफ्नै पार्टी विस्तार गरेर अगाडि बढ्ने निष्कर्षमा पुगेको हो। दर्शक महानुभाव, त्यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू राष्ट्रिय राजनीतिमा अझै सक्रिय रहेको भन्दै सक्रिय राजनीतिमा फर्के नेकपा एमालेमै फर्किने बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले विराटनगरमा सोमबार पत्रकारसँगको भेटघाट गर्दै आफूले शिक्षा, स्वास्थ्य, आर्थिक समानता, जलवायु र वातावरण लगायत विषयमा छलफल गरिरहेको र यी सबै विषय राजनीतिभन्दा बाहिर नरहेको बताएका छन्। हामी कोही पनि राजनीतिबाट फरक छैनौँ, तपाईँहरू कसरी बुझ्नुहुन्छ? मैले पछिल्लो समय शिक्षा, स्वास्थ्य, जलवायु लगायत विषयमा जसरी छलफल गरिरहेको छु त्यो राजनीतिबाट भिन्न छैनन्। उनले भने त्यस अर्थमा म राष्ट्रिय राजनीतिमा सक्रिय नै छु, दलीय राजनीतिको कुरा त्यसमा कहिले म प्रवेश गरिसकेको छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू पनि छन्। समय आएपछि कुनै दलको राजनीति कसरी गर्ने वा नगर्ने भन्ने होला। सोमबार दिउँसो विराटनगर आइपुगे लगतै नेकपा एमालेका विभिन्न तहका नेताहरूसँग बिग होटलमा उनले भेटघाट गरेकी थिइन् भने उनले नेकपा एमालेका अगुवा महिला, युवा र विद्यार्थी नेताहरूको सँगको पनि भेटघाट गरेको बताइएको छ। उनले दलीय राजनीतिमा आएको खण्डमा नेकपा एमालेमा नै आफ्नो रोजाइ पर्न सक्ने उनको भनाइ छ। उनले भनिन्, म नेकपा एमालेबाट हुर्किएकाले जाँदा त्यही नै हो, तर छलफलको चरणमा प्रवेश गरेको छैन। पत्रकारसँग उनले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको राजनीतिमा सहभागी भएकोमा आफूलाई खुसी लागेको व्यक्त गरेकी छन्।
उहाँ युवा हुनुहुन्छ, अनुभव पनि छ, राजनीति गरेर आउनु भएको हो। म राष्ट्रपति, उहाँ उपराष्ट्रपति भएर 7 वर्ष सहकार्य गरेको हो, खुसी लागेको छ। पछिल्लो समय सञ्चार माध्यमहरूमा राजनीतिक सक्रियता लगायतका विषयमा आएका समाचार चर्चा सही नभएको र कसैले भरम नराख्न पनि पूर्व राष्ट्र भण्डारीले सबैलाई अनुरोध गरिन्। उनी 4 दिन पूर्वी नेपालका विभिन्न ठाउँमा रहने बताइएको छ। यसपटक शिक्षा सम्बन्धी धेरै कार्यक्रमका लागि उनी त्यहाँ पुगेकी हुन्। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दलहरूको बैठकले संसदमा एकमत भएर अगाडि बढ्ने निष्कर्ष निकालेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकमा सहभागी नेताहरूले अध्यादेश लगायतका विषयमा साझा धारणाका रूपमा प्रस्तुत हुनेमा सहमति जनाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकास निर्माणका कामलाई गति दिन अत्यावश्यक भएका अध्यादेशहरूलाई संसदको पहिलो दिन नै पेश गर्ने र छिट्टै प्रतिस्थापन विधेयक प्रस्तुत गरिने बताएका छन्। संसदमा प्रस्तुत हुने विषयमा नेपाली काङ्ग्रेस र नेकपा एमाले छुट्टा छुट्टै बैठक राखेर पनि एक ढिक्का भएर संसदमा जाने सहमति गरिसकेका छन्। 18 गतेको संसदको पहिलो बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने र संसदको काम कारबाहीहरूमा सत्तारूढ दलहरू एक ठाउँमा उभिएर सशक्त र बलियो बनाउँदै लैजाने निर्णय भएको छ। संघीय संसदको हिउँदे अधिवेशनमा सत्ता पक्षको तयारी र सरकारका कामको प्रभावकारिता लगायत विषयमा छलफल गर्न प्रधानमन्त्री ओलीले बैठक बोलाएका थिए। उनले संसदलाई पर्याप्त बिजनेस दिएर कानुन निर्माणका कामलाई तीव्रता दिन राजनीतिक दल र संसदहरूको प्रभावकारी भूमिका आवश्यक पर्ने बताएका छन्। सत्तारूढ दलहरूको तयारी के कस्तो छ र संसदमा कसरी प्रस्तुत हुँदैछन् भन्ने धारणा बुझ्न प्रधानमन्त्रीले बैठक बोलाएका थिए। बैठकमा समसामयिक राजनीतिक संस्कार सञ्चालन गतिविधि, संसद अधिवेशन लगायतका विषयमा छलफल भएको थियो। नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सत्तारूढ दलहरूले संसदका काम कारबाही तथा सरकारका सकारात्मक कामका बारेमा एक ठाउँमा उभिएर अगाडि बढ्ने निष्कर्ष निकालेको जानकारी दिए। उनले भने संसदको काम कारबाहीमा सत्तारूढ दलहरू एकै ठाउँमा उभिएर सशक्त ढङ्गबाट सरकारका सकारात्मक कार्यक्रमहरूप्रति समर्थन जनाउँदै अगाडि बढ्ने हो। यसमा मध्यनजर राख्न प्रधानमन्त्रीले आग्रह गरेका छन्। यी विषयमा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले पनि सहमत जनाएका छन्। विधेयक र अध्यादेश फरक भएकाले संसदमा पेश गरिन ठिक नलागेको अवस्थामा अध्यादेश फेल गर्ने अधिकार संसदमा विद्यमान नै रहेको छ। यी विषयमा छलफल भएको छ। माघ 18 गतेदेखि संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। अधिवेशन बन्द रहेको अवस्थामा सरकारले विभिन्न अध्यादेशहरू ल्याएको थियो। ती अध्यादेशहरू सरकारले पहिलो दिनको बैठकमा पेश गर्नुपर्छ। त्यसको तयारी समसामयिक राजनीतिक परिवेशबारे सोमबारको बैठकमा छलफल भएको सत्तारूढ दलकै अर्का एक नेताले बताएका छन्। प्रधानमन्त्रीजीले प्रतिपक्षले के गर्छन् त्योसँग कुनै चासो भएन। सत्ता पक्षका हामी जति छौँ सबै एक ढिक्का भएर उभिन पर्छ भन्ने उहाँको कुरा हो। यसमा प्रमुख पार्टीले सहमति जनाएका छन्। प्रधानमन्त्री ओलीको आह्वानमा बसेको बैठकमा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका उपाध्यक्ष एवं उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू बैठकमा समावेश थिए। दर्शक महानुभाव, त्यसगरी कास्की जिल्ला अदालतको आदेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उच्च अदालत पोखरा पुगेका छन्। गत पुस 25 गते कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईले लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएका थिए। पोखराकै सूर्यदर्शन सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लामिछाने धरोटीमा छुटेका हुन्। जिल्लाको उक्त आदेश विरुद्ध रवि लामिछानेले हिजो सोमबार उच्च अदालत पोखरामा 73 नम्बरको निवेदन दिएका हुन्। निवेदनमा उनले जिल्लाको आदेश बेरितको रहेको हुँदा खारेज गर्न र आफू साधारण तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गरिपाउँ भनी निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी उपरजिस्ट्रार नील पनेरूले जानकारी दिएका छन्। उनले दर्ता गरेको निवेदनमा कार्यविधि अवलम्बन नगरेर छलपूर्वक दायर गरिएको अभियोग प्रथम दृष्टिमै त्रुटिपूर्ण हुँदाहुँदै सोतर्फ दृष्टि नपुर्याई मबाट 65 लाख रुपियाँ धरोटी माग गर्ने आदेश गम्भीर रूपमा त्रुटिपूर्ण भएकाले बदर गरी पाऊ भनिएको छ। लामिछाने भन्दा अघि नै उच्च सरकारी वकिलको कार्यालय गत माघ 7 गते उच्च अदालत पुगेको थियो। सरकारी वकिलको कार्यालयले पनि जिल्लाको आदेश बेरितको भएको हुँदा खारेजीको माग राखेको छ। तर फरक के छ भने लामिछानेले आफूलाई साधारण तारिकमा छाडेर मुद्दाको पूर्वपक्षको माग गरेका छन् भने उच्च सरकारी वकिलले चाहिँ लामिछाने सहित धरोटीमा छुटेका 7 जना प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्षको माग गरेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 73 मा पुनरावेदन सुन्ने अदालतमा निवेदन गर्न सकिने व्यवस्था छ। यस परिप्रेक्ष्य बमोजिम भएको थुनछेक वा तोकिएको धरोटी जमानत वा ब्याङ्क जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्नेछ। तर जन्म कैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनछेकको आदेश बेरितको भएको प्रश्नमा एक हप्ता एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिनेछ। सोही व्यवस्था अनुसार उच्च सरकारी वकिल र